ल हेलो साथीहरू, good morning, welcome and welcome back to my YouTube channel Romika 81। हामी चाहिँ आज सामान सपिङ गर्नको लागि बिदाको बेलामा गइरहेछौँ। मेरो बाबु चाहिँ यसरी कुदिरहेछ। अब हामी चाहिँ जाने। आउ ठुलो माथि बस्नुहोस् ल। हामी चाहिँ लागेको सामान किन्नको लागि साथीहरू, घर आएपछि सपिङ। यस्तो खालको हुन्छ बिउहरू चाहिँ।
340 1 किलोको।
यस्तो छ साथीहरू हाम्रो लुबुको हालत चाहिँ है, यति बेला अवस्था भनौँ न। मेरो केटोले चाहिँ गाडी किनेर पुरै ह्याप्पी भएर हिँडिरहेछ। खोलिदिनु अरे, मैले चाहिँ खोलिदिन्न भनेको छु। 2 दिन भइसक्यो घाम पनि लागेको छैन साथीहरू, पुरै धुम्मिएको छ है। त्यही भएर आज चाहिँ जे परे परोस् भनेर बाहिर निस्केको। किनिसकेको छु क्या माथि, अघि नै लिएर आउनु न। यहाँ चाहिँ मोमोको किमा किन्ने सल्लाह हुँदैछ है साथीहरू। मोमो। ल आमा छोरा चाहिँ, बाबु क्यामेरामा हेर्नु त ठुलो, ए उसको त ध्यानै अर्कै छ। चौतारी कहाँ छ अरे बाबु?
चौतारी त्यहाँ छ।
चौतारी त्यहाँ छ है। हामी अब चौतारीतिर जाने। म मेरो छोरोले सपिङ गर्न आएको है। गाडी किनिदिएको मामाले नि, राम्रो लाग्यो हजुरलाई त्यो गाडी?
राम्रो लाग्यो।
अनि किन रोएको जस्तै गरे त? चौतारी यहीँ हो, अब चौतारीमा बस्ने, पिपल घुम्ने मेरो बच्चाले। हस् ल पऱ्यो अरे क्या गाडी यहीँनिर मेरो बच्चालाई। यो डाँडा डाँडा खेल्नु न, यतातिर मुखले गर्नु हुँदैन ठुलो, यहाँ अलरेडी खुलेको छ है। प्लास्टिक ल तल लड्छ है बाबु फेरि। आहा, ओहो ओहो ओहो, कुन कुन कलर रहेछ खै, कलर आइडेन्टिफाई गरौँ त। कुन कुन कलर रहेछ मम्मीलाई भनिदिन्छु त। हँ, पिङ्क कलर। अनि एम्बुलेन्स, एम्बुलेन्स लाइट थियो हजुर।
एम्बुलेन्स। बल्छ।
हँ? त्यो निकाल्नुहुन्छ र हजुरले फेरि हुँदैन नि त, निकालियो भने त ल। त्यो निकाल्नु हुँदैन, एकछिनमा बिगार्नुहुन्छ हजुरले, नबिगार्सी हस्। ज्ञानी छ नि मेरो बच्चा त। यो भिडियो गराइदिइरहेछ। आया ल राम्रो लाग्यो बाबुलाई? राम्रो लाग्यो कि लागेन? अनि ओहो पुरै खुसी भइरहेछ। अब उसलाई प्रिङ्गल्सको मार्क छ अर्को चाहिँ पनि किन्नुपर्ने छ। ठुलो पापा कहाँ जानुभयो? पापा उता जानुभएको छ है। गाडी मन परेन जस्तो छ बाबुलाई। एम्बुलेन्स पो मन परेको थियो त हजुरलाई त। मन परेको छ अरे हजुरले। अनि एम्बुलेन्स भन्नुभएको थियो होइन? नाकमा के भएको ठुलोको भनिदिन्छ त? नाकमा के भएर घाउ भएको हजुरको?
मैले यही ठुलो एम्बुलेन्स भनेको थियो के।
ए यही भन्नुभएको थियो? यो चाहिँ एम्बुलेन्स भन्दा पनि पुलिस कार होला नि त ठुलो। ओहो हो राम मामा। ल ल ल लुबुको माहौल चाहिँ अहिले यता छ, यस्तो पो भइरहेछ। यस्तो छ हाम्रो बस पार्कतिर साथीहरू। सामान यहाँ हामी चाहिँ घर आएपछि सामान किन्न आएको। आज चाहिँ रासनहरू बाबुलाई पनि लिएर आएको। बोर भएको थियो घर बस्दा बस्दा 4-5 दिन भयो। ला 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 आमाले समाइदिनु भयो, thank you. आमालाई thank you भन्नु पऱ्यो नि त। Thank you भन्नुहोस्। ए जिद्दी छ क्या मेरो केटो चाहिँ, बोल्न नमानेको। अन्त बिग्रिन्छ पो त नि। बिग्रिहाल्छ। अनि मम्मीसँग पैसा छैन घरिघरि किन्नलाई। हस् घरमा एक डोको छ है। खिच्देऊ फोटो। सुट यताभित्र चाहिँ लूभू पार्क रहेको छ साथीहरू। अब म चाहिँ मेरो केटोलाई त्यता एक फन्को लगाइदिन्छु। ल साथीहरू हामी चाहिँ लुबु पार्कतिर है, लूभू पार्कतिर है। यो चाहिँ कस्तो राम्रो थियो नि त पहिला, अहिले चाहिँ यस्तो भएको छ लूभू पार्क। यहाँ चाहिँ पोखरी छ साथीहरू है। हामी चाहिँ लुबु पार्कतिर आमा छोरा चाहिँ यो लुबु भनेको चाहिँ सुनको थाली हो रे होइन, नेवारी भाषामा चाहिँ। सो लुबु सुनको थाली चाहिँ यहाँ ठुलो छ साथीहरू, देख्न सक्नुहुनेछ हजुर। अनि यहाँ पोखरी पनि छ। देखेँ पोखरी। अनि मेरो बाबु चाहिँ अघि नै प्याक गरेर लिएर आउनु भएको छ। म लुबुमा चाहिँ सुनको थाली चाहिँ नजिकबाट देखाउँछु ल हजुरहरूलाई। ठुलो आउनुहोस् बिस्तारै है, लडिन्छ आलो नै भन् मुया बा म्यालो नै ठुलो। ल सुनको थाली चाहिँ यस्तो रहेको छ साथीहरू है।
राम्रो छ। तर अब अहिले चाहिँ पोखरी पनि छ, पोखरी चाहिँ अलिक फोहोर फोहोर भएको रहेछ है।
मम्मी घर भयो।
ल जाउँ लु ठुलो। साथीहरू मैले चाहिँ सुनको थाली मेरो पृष्ठभूमिमा देखाएँ यसरी। लुबुको अर्थ भनेको चाहिँ ठुलो सुनको थाली हो अरे। अनि यो चाहिँ लूभू पार्क हो साथीहरू है। यहाँको लोकल साथीहरू त सबैजना आइ नै सक्नु भएको छ होला। म चाहिँ आज धेरै बोर भएर मेरो बाबुलाई लिएर आएको थिएँ। ठुलो उठ्नुहोस् न ल। मैले चाहिँ उसलाई बाबुलाई चाहिँ क्यामेरामा देखाउनुको लागि बसेको, मम्मी नि बस्यो भने कि त बाबु पो टुक्रुक्क बसिराख्नु भएको है। हिँड्ने हो नि त ठुलो त। ल लुबु पार्कतिर आमा छोरा है हामी चाहिँ आज साथीहरू घुम्न जाने जाने भनिराख्नु भएको थियो कि बाबुले।
मम्मी
कहाँ लाने त भन्दाखेरि सामानहरू पनि किन्ने अनि यता पार्कतिर पनि घुमौँ भनेर। धेरै केही छैन पार्कमा पनि। यहाँनिर यस्तो छ पोखरी, अनि त्यसपछि थाली छ। यो चाहिँ अलि सरसफाइहरू भएको देखिँदैन, त्यही भएर यस्तो छ। यहाँ चाहिँ पार्टी पनि रहेछ। अनि पहिला चाहिँ एरोबिकहरूको पनि ठाउँ रहेछ। यो सबै भत्किसकेको छ, यस्तो छ। यसलाई चाहिँ जीर्णोद्धार गर्ने बेला भएको। यो चाहिँ पब्लिक टोयलेट साथीहरू। अनि यहाँ चाहिँ छ पोखरी। हामी चाहिँ लुबु सुनको थालीलाई चाहिँ पुरा यहाँ स्तम्भ बनाएर राखिएको छ।
मम्मी त्यो मान्छे छ।
हामी चाहिँ यसलाई परिक्रमा गरेनौँ किनकि त्यहाँ अरू पनि धेरै व्यक्तिहरू हुनुहुन्छ। सो बाबुले त्यता नजाने भनेपछि हामी चाहिँ फर्क्यौँ है ठुलो। मेरो बाबु चाहिँ यसरी मम्मीको हात समाएर हिँडिराख्नु भएको छ साथीहरू है।
मम्मी हात समायो भने, मम्मी हात समायो भने चाहिँ लड्नुहुन्छ है।
हजुर हजुर, लडिँदैन, हात समायो भने लडिँदैन। कति ज्ञानी है मेरो बाबु, हो नि। हात समायो भने चाहिँ लडिँदैन है मम्मी भनिरहेछ। यहाँ चाहिँ अरू पनि आइराख्नु भएको छ साथीहरू। यो चाहिँ छ लुबु चौताराको ठ्याक्कै अलिकति भित्रपट्टि। योभन्दा अगाडि पनि हामी चाहिँ आएको थियौँ। आज चाहिँ त्यहाँ तल जानु भएको छ मेरो श्रीमान चाहिँ। सो उहाँलाई कुर्नको लागि फेरि लुबु पार्कलाई परिक्रमा गऱ्यौँ हामीले चाहिँ आमा छोराले है। ठुलो बाबु ह्याप्पी छैन के हो आज? ह्याप्पी हुनु न के हो ठुलो? हेर्नुहोस् त मम्मीलाई, ओहो ह्याप्पी फेस गर्छु न। ह्याप्पी फेस, त्यो त रुन्चे फेस भयो नि। ह्याप्पी फेस गर्नु त। मम्मीले गाडी किनिदिनु भएको कस्तो ह्याप्पी हुनुभयो मेरो ठुलो त। ह्याप्पी खै त छैन, ह्याप्पी नै छैन। पापालाई नदेखेर बोर भइसक्नु भयो है। आइसक्नु होला पापा। ल हामी चाहिँ बाहिरीमै साथीहरू छलक छुलुक घुमेर ल हामी चाहिँ फर्किसक्यौँ साथीहरू है। मेरो ठुलो यहाँ हुनुहुन्छ। हामी चाहिँ कुर्ने भनेर तल लूभू पार्क घुमिराख्यौँ। बाबा चाहिँ आएर माथि घुमिसक्नु भएछ। अनि कराई खायौँ अलिअलि झन्डै होइन। अनि हामी चाहिँ सान्विकसँग यसरी हिँडिरहेछौँ ठुलो छोरीसँग है। सामान किनेर माथि पोलको पसलमा चाहिँ, दाईको पसलमा चाहिँ पुरा सामान राखिरहेछौँ कि, त्यही भएर अब त्यहाँबाट सामान उठाउने साथीहरू म देखाउँछु ल। मेरो सामान चाहिँ टन्नै भएको छ। यहाँ चाहिँ किन्छु म चाहिँ। मेरो सामान चाहिँ यहाँ छ है। सामान लगेँ ल दिदी, यहाँ राखेको थिएँ। यस्तो छ साथीहरू, टन्नै छ सामान चाहिँ है। यस्तो भारी छ, यहाँ पनि त्यस्तै भारी। आज चाहिँ अगाडि बस्नु मिल्दैन नि त, धेरै सामान छ। पछाडि बस्ने ल मामासँग। हस् हजुर,
मम्मी आज
ए मम्मी।
दिदीको गाडी नबस्ने।
अगाडि बस्नु हुँदैन नि त ठुलोले, आज पछाडि बस्नुपर्छ ल। यत्रो धेरै सामानहरू लिएर आयौँ होइन।
अँ अँ
हेर्नुहोस् नि, अन्डा क्यारेट यो है। अनि अन्डा चाहिँ हामीले जहिले फ्रिजमाथि राख्छौँ, त्यही भएर चाहिँ फ्रिजमाथि नै उसको ठाउँ होइन।
अँ
अहिले चाहिँ खाली छैन रहेछ, एकछिनमा राख्छु म म्यानेज गरेर।
अँ
अनि यो क्याप्सिकम हो साथीहरू है। अनि यो चाहिँ फलफुलहरू थोरै थोरै गरी ल्याएको। यो चाहिँ दुईवटा अनार हो, अनार दुईवटा देख्नुभएको होला साथीहरू, ठ्याक्कै 200 को होइन। अनि यो चाहिँ बिउ ल्याएको छु मैले। म चाहिँ खेती किसान बन्नलाई एकदम राम्रो लाग्छ नि त, त्यही भएर मैले ल्याएको छु।
बाहिर निकाल्नु न त्यो। के को बिउ हो त्यो?
यो ल्याएको छु मैले 20 रुपियाँ एउटा पाउँछ नि त एग्रोभेटमा तल।
अँ
अनि यो चाहिँ हो घेरौलाको, पोहोर त कति घेरौला खाएकै हामीले, हजुरले दुईवटा ल्याउनु भएको थियो।
अँ अँ हो।
अनि यो छ तिते करेला 20 रुपियाँको ल, 40 रुपियाँको यो भयो। अनि त्यसपछि होइन त्यो हेल्थको लागि राम्रो हुन्छ।
अनि प्रेसर लो हुने मान्छे त्यति गरेर खाने?
अनि यो मेरो गिरिराज ठुलोवालाको लागि 2 केजी। अनि गिरिराज यो चाहिँ सानोको लागि 4 केजी।
उम्,
अनि यो छ साथीहरू एप्पल है, ल एप्पल खाने। अनि यो चाहिँ ब्रोइलरलाई के अरे गिरिराजको लागि यो चाहिँ झोक्र्याउनेको दबाई औषधि।
झोक्राउनेको दबाई होइन,
अनि यहाँ छ साथीहरू साबुन कपडा धुने, पिताम्बरी छ सरक्क मस्काउने, अनि यहाँ छ रेड लाइफ बोय है। यति छ। यो चाहिँ यहीँ नै राख्छु किनकि एकछिनमा एसेम्बल गर्नुपर्छ यसलाई। अहिलेलाई चाहिँ यिनीहरूलाई यहीँ राखिराख्दा नै बेटर होला होइन। अनि यो छ,
अलिक कभरेज पुगेन हौ साथीहरू। यस
यो चाहिँ छ मोमोको 2 केजी किमा साथीहरू।
के
बब्बल जानेछ क्या आज पार्टी होइन, मोमो पार्टी। ओहो सामान यो चाहिँ मेरो बुढोले किन्नु भएको थियो, धेरै रहेछ यहाँ त, के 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 के, ओहो कति धेरै ल्याउनु भएको छ। मैले ल्याएको चाहिँ निकाल्छु ल, गाजर ल्याएको छु अनि खोर्सानी नि यहीँ ल एक पाउ, अनि गाजर 1 केजी। अनि यो छ टमाटर,
हामीले त फर्स्ट टाइम यसरी किनेर ल्यायो होला है निकै।
न त थोरै थोरै ल्याउँथेँ किन हामी अफिस गइरहेको थियौँ नि त। अनि यो चाहिँ टमाटर हो साथीहरू है।
तरकारीहरू त प्रायः बारीकै खाइन्थ्यो, सुन्तला।
अनि यो चाहिँ हो सुन्तला ओरेन्ज, मेरो बाबुको लागि धेरै मन पराउनुहुन्छ। अनि मैले 2 केजी ल्याएको छु यो।
मम्मी, मम्मी, यो ठुलो छ।
हजुर ठुलो छ यो, गाडी पनि किनेर ल्याएको,
अनि मम्मी त्यहीँ नजिकै रहेछ नि त यो प्याज, अघि हामीले लगाएर त्यहाँ क्यालकुल केलाएर दिइहाल्थ्यो।
गर्दा त हुन्थ्यो। यो थियो 2 केजी छ होइन। अनि यो चाहिँ अघि नै राखेको। अनि अब यहाँ
म त यहाँ घरमा पो किनिरहेको होला भनेर थियो गरिएन।
अनि हामी त यस्तो कहिले ल्याउँदैन थियौँ है, हामीले कसरी कसरी ल्याइन्थ्यो तरकारी त हामी किनेकै हुँदैन थियौँ। ला नुन त बिकाम परेको छ नि साथी, नुन त डल्लो पो छ त, ल्याउन सकिनँ।
किन एउटा डल्ले खाएकै परेछ क्या, अब के गर्नु,
यो त फर्काउनु पर्छ है, डल्लोवाला नुन परेछ हौ साथीहरू।
केही हुन्न।
के के ल्याउनु भयो ल?
अब यो त आइनुन त खान पो छोड्नुपर्छ होला।
नुन 2 पोका है।
ननिकाल्नु न, सबै एसेम्बल गर्न गाह्रो हुन्छ। ल
साथीहरू अघि चाहिँ हामीले सामानहरू लिएर आएको थियौँ होइन, अहिले चाहिँ यहाँ मोमो बनाउँदैछौँ हामी है। एकदम यसरी देख्न सक्नुहुनेछ यहाँ म चाहिँ यो काटिरहेको छु।
हान्नु छिटो, सुरु सुरु पार्नु कुटु
मोमो चाहिँ हामी धमाकेदार बनाइरहेछौँ साथीहरू है। यहाँ देख्न सक्नुहुनेछ प्याज काटिरहेको छु, नानीले अचार बनाइसक्नु भएको छ।
ए
किमा छ 2 केजीको मोमो मसला मालिछौँ नि।
उमाल्ने पैसा।
अनि अब मोमो मसला छुटेछ कि किमा छ चाहिँ ठुलो भाँडामा देख्न सक्नुहुनेछ साथीहरू पुरै।
साथीहरू, हामी चाहिँ मोमो बनाउन गइरहेको छु।
नानीले चाहिँ तेल खारेर राख्दै हुनुहुन्छ।
यसो चाउचाउ
अब यो तेल चाहिँ एकछिन है।
ल तेल चाहिँ यति धेरै नानीले पुरै ओइली बनाउनु लाउनु भएको छ साथीहरू,
होइन, हुँदैन साथीहरू, अहिले
त्यो
हुँदैन भ्याइ भयो होइन साथीहरू। अब म चाहिँ काट्दैछु यो धनियाँ सानो सानो मसिनो बनाएर, यो पनि मिक्स। यो चाहिँ म यहाँ रेडी गर्दैछु ल साथीहरू।
मोमो खाँदैन, अब चाउचाउ नै खाएर आउँछु।
कोही मोमो खाने कोही चाउचाउ खाने भइरहेछ होला हाम्रो चाहिँ साथीहरू। अनि हजुरहरू चाहिँ घरमा यसरी मोमो बनाएर कतिको खानुहुन्छ कमेन्ट गर्नुहोस् साथीहरू। तर मलाई चाहिँ धेरै केही पनि बनाउन आउँदैन, मेरो नानीले बनाउनुहुन्छ धेरै है। मामा भान्जीको ड्युटी हो यो चाहिँ धेरै, म चाहिँ यसो असिस्टेन्ट ल। अनि अचार पनि लगभग रेडी भइसकेको छ, अब त्यसलाई ग्रिन्ड गर्ने हो ग्राइन्डरमा। त्यति हो साथीहरू है। मोमो मसला छुटेछ कि तलबाट ल्याउनु, नानी मोमो मसला लिनको लागि जानुभएको छ, अब आउनु भएपछि टक्कै राख्ने हो साथीहरू है। यस्तै हुन्छ क्या। मोमो मसला ल्याउनु चाहिँ मेरो भागमा थियो नि त अघि, मैले त्यो ल्याएर आइनँ छु, त्यही भएर नानी लिन जानुभएको छ। मैले त माथि किरानामा पाउँछ भन्ने लाग्यो नि त, भेजी आइटम चाहिँ मेरो थियो नि त किन्ने पालो, तर
कुर्सीमाथि बसेर खाने।
किरानामा पुग्ने साथीले ल्याउनु भएन छ भनौँ न। अब
कति भोकाएको रहेछ भने मान्छे यहाँ किसिमको।
कहिलेकाहीँ चाहिँ भोकाउनु पर्छ क्या बच्चा पनि, खाऊ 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 भन्यो केही खान नमान्ने, खाऊ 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 भन्यो केही खान नमान्ने, भोकाउन लाउनुपर्छ बेला बेला चाहिँ। आज चाहिँ मैले फ्रुट्स उसलाई एउटा फ्रुट्स चाहिँ दिन बाँकी छ अझै पनि है। फाइनली साथीहरू नानीले मोमो मसला पनि लिएर आइसक्नु भएको छ। मैले यो धनियाँ पनि काटिसकेको छु, धनियाँ पनि काटिसकेको छु।
यो भने के हो?
सो अब चाहिँ मिक्स गर्ने हो, यसलाई मेरिनेट गर्ने हो साथीहरू। सबै हो। ओ my God,
म थोरै सुक्नु पर्छ
ल यो पनि सबै चाहिँ राख्दिनँ ल, अलिक थोरै ल।
त्यो पात पातको चाहिँ हाल्नु पर्यो।
ल हामी चाहिँ यसरी बनाउँछौँ मोमो साथीहरू। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ?
म नुन हाल्न गइरहेको छु साथीहरू।
नुन पनि राख्दै हुनुहुन्छ हाम्रो नानीले।
आज चाहिँ अरू दिनभन्दा धेरै धेर भएको त।
आज चाहिँ अरू दिनभन्दा धेरै छ, तर मोमो खाने चाहिँ हामी छौँ कति भन्दा 4जना है। 2 केजीको मोमो छ ल साथीहरू, अनि 1 केजी चाहिँ प्याज हो क्या। That means 3 KG.
म हात धुनु पर्यो। अब हात धोएर म किमा मुस्दैछु।
3 KG होइन नानी। अनि त्यसपछि 1.5 केजीको चाहिँ के अरे पिठो भनेपछि त कति भयो?
मलाई लाग्थ्यो फिल्ममा देखिने बाघ, भालु, हात्ती अनेक जनावरहरू साँच्चीकैको हुन्छ भनेर।
4.5। धेरै छ क्या आज।
अचार पारेको त
खास कुरो चाहिँ यस्तो रहेछ, जो हात्ती जस्तै देखिने यसरी कपडा पनि हुँदो रहेछ।
अब चाहिँ म अचार बनाउन गइरहेको छु है साथीहरू।
हेर्नुहोस् त कस्तो सानो। मलाई लाग्थ्यो फिल्ममा देखिने बाघ, भालु, हात्ती अनेक जनावरहरू साँच्चीकैको हुन्छ।
अचार चाहिँ छ, हामीले अघि नै देखाउन पाएन त साथीहरू। यतिको पकाएको छौँ क्या। यो चाहिँ के हो भनेपछि टमाटर। अब यसलाई चाहिँ ग्रिन गर्ने हो है। यो चाहिँ अघि म बारीतिर गएको थिएँ, त्यही भएर सबै देखाउन पाइएन क्या।
बिचरा
अनि त्यस कारणले यस्तो भएको ल साथीहरू। अचार थोरै भयो कि नानी?
अरू दिनभन्दा त धेरै छ।
ए हो, थोरै छ। ओके,
म तिम्रो सुटो पनि पाइनँ क्या
it's so okay. अनि म चाहिँ आज बनाउने छु झोल मोमो पनि। झोल मोमो होइन, आज त सी मोमो बनाउँछु म साथीहरू। सी मोमो चाहिँ मलाई आउँछ होइन, आउँछ भनौँ न। अब हो टमाटर छ है, टमाटर छ। सी मोमोजको लागि चाहिँ टमाटर चाहिन्छ, गाजर चाहिने हुन्छ साथीहरू। ल्याइसकेको छु, गाजर पनि छ, टमाटर इनफ छ, प्याज पनि छ भनेपछि त अभियसली राम्रो मिठो हुनेवाला छ है साथीहरू। त्यस्तो हो है। म अचार बनाउनु गइरहेको छु।
भनेको चाहिँ देखाउनु हुँदैन
नराख्नु न थोरै मात्र।
है नि। यामापाती हाम्रो र
यो अजिना चाहिँ राख्नु नहुने, म चाहिँ अभोइडै गर्छु, तर मेरो नानीले चाहिँ राख्नुहुन्छ क्या साथीहरू। मलाई गाह्रो छ नि, के गर्नु छोरो,
कहिलेकाहीँ खाँदा केही हुँदैन, दैले खानु पऱ्यो पो गाह्रो हुने।
त्यस्तो त होइन नि। खै कहाँ छ? ए यहाँ पो रहेछ मेसिन। बाबु बस्नु त, भुइँमा बस्नु त ठुलो, कति ज्ञानी छ मेरो छोरो है। अब चाहिँ म अचार ग्रिन गर्न गइरहेको छु साथीहरू। I'm going to grind this pickle here है साथीहरू।
सानो बेला फेरि चाउचाउ सल्ट हुन्छ बनाएको
ठुलो नो है, अब चाहिँ अब नो ल।
भएर सक्छ।
अब मोमोज खाने ल, मोमोज खाने बेबी ज्ञानी भएर बस्नुहुन्छ हस्। हजुर के भयो ठुलो?
मेलिङ काट्यो हो कि नङ्ग्रन्छ
नानी यसको कभर भेटिएन? ल हिँड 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 ल, जाउँ ल मामासँग, हिँड्नुहोस् ल, हिँड्नुहोस् हिँड्नुहोस्। मेरो बच्चा चाहिँ साह्रै बच्चा छ। खै त यहाँनिर यसको कभर छ, म निकाल्छु ल।
कोरेक्सी रोप्छन्।
नानी ओ my God, यो कति भयो? 2 महिना जति भयो होला। एउटा एप्पल त त्यहाँभित्र रहेछ क्या, योसँगै फसेको।
ए
सायद आज मैले यो निकालेको थिइनँ भने एप्पल पनि जाने रहेछ साथीहरू। तर यो एप्पलहरू है विषादी युज गरेको हुन्छ, त्यही भएर कहिले पनि बिग्रिँदैन क्या।
भित्र बिग्रिसकेको छ कि बाहिर बिग्रेको के हो?
छैन, राम्रै देखिएको छ। यो मैले त्यहाँ देखेको थिएँ क्या, सामानहरू कहाँ कहाँ पर्छ नि त।
हाम्रो डोप्छन् त्यहाँ
ठुलो मैले चाहिँ पुरै यसरी बनाइरहेको छु साथीहरू, बनाउन गइरहेको छु अचार चाहिँ। नुन लागेछ के बाबु? यो पोखिन्छ है ठुलो, ज्ञानी छ नि मेरो बच्चा त। के गोलो ठुलो?
गोलो गोलो।
यसरी यसरी ठुलो गोलो क्या।
ए पापालाई भन्नु त, पापालाई
पापा गोलो गर्नु चाहियो, पापा गोलो गर्नु चाहियो।
के गोलो ठुलो?
यहाँ गइरहेको
फेरि
म दिन्छु एकछिन।
आथा अफ गर्नु भएको हजुरले? भयो, आथा हुन्छ है बाबु। यता गर्दैछ नि, यता यता स्विट भयो त भयो। ल खै हेर्छु ल म एकचोटि मम्मीले। ओ my God, ए अचार त कस्तो मिठो बनिसकेछ।
खोइ टिले आँखा त
तिल नलाउने, यसले मिठो हुन्छ, तितो पनि हुँदैन बाबु। ल भयो ल ठुलो, हो ल भयो ल, फिनिस्ड। ओके ल फाइनल्ली साथीहरू है, दुई तिन फन्का मात्र के घुमाइदिएको, ठुलो नगर्स्यो नि, ठुलो कति ज्ञानी मेरो बच्चा। ल यस्तो मिठो अचार रेडी भइसक्यो नि साथीहरू। अचार
रेसिपी चाहियो भन्नु होला त।
रेसिपी चाहियो भने भन्नु होला। यो चाहिँ के अरे प्याज अनि मसलाहरू यसो अलिकति फुराउने होइन, अनि त्यसपछि चाहिँ यसलाई टमाटरलाई चटचट काट्ने अनि खुर्सानीसँग चाहिँ हल्का पाक्ने गरी एकछिन चाहिँ यसलाई फ्राई गर्ने साथीहरू।
राइस हुने
अनि त्यसपछि पाकेको जस्तो जस्तो भएपछि त्यसलाई ग्रिन्ड गरिदिनुपर्छ होइन ग्रिन्डरमा, अनि त्यो चाहिँ एकदम मिठो स्वाद आउँछ क्या, हामीलाई चाहिँ त्यस्तै मनपर्छ।
स्कुल जाने के?
धेरै छुट्टी भयो है हजुरको स्कुल। अब भोलि सन्डे हो, पर्सि मन्डेदेखि जाने। ए Monday,
करेला पर्नु त दुष्टलु।
Monday is a school day. हाँस ठुलो नगर्छ नि त्यस्तो हो। ओहो मेरो ठुलोले मोबाइल हल्लाएर खतरा राम्रो भएछ साथीहरू।
टाढा एक्लै नै ठिक छ।
मिठो त सानमीको रहेछ नि।
हामी पुरै ब्रेक टाइममै खाजा खाइरहेछौँ ल। यो चाहिँ चटपटे हो क्या, फेरि एक आरी चटपटे अनि बल्ल बनाउने हो क्या मोमो, नत्र भोकले साह्रो भयो भने साथीहरू हामी सक्दैनौँ बनाउन।
आउनु छोरो, आउनु छोरो। यो चाहिँ उता नि,
अलरेडी यहीँ थियो रहेछ हौ।
योभन्दा त्यो चटपटे मिठो छ सानमीको।
थियो अघि नै फाल्यो।
मैले अलिकति हातमा लिन भए ए हाल्नु खोजिरहेको थियो, हाल्न दिनुपर्ने रहेछ बरु।
अर्को लटमा राख्छु ल।
Hello guys, we are ready for making momo है। मोमोज
मोमो चाहिँ साथीहरू,
Not momos, momo, only momo.
इन्डियनहरूले मोमोज भन्छ नि, मोमो भन्दैन, मोमोज।
मोमो एउटा मात्र हुँदैन, मोमोज नै हुन्छ नि त अलरेडी।
गाइस है, म चाहिँ मेरो कला हेर्नु नि, म एकदम भर्सटाइल मान्छे हो।
तर चटपटे खाएर लास्टै पिरो भयो क्या मलाई चाहिँ।
मोमो मैले यस्तो दामी बनाउँछु, हेर्नुहोस् होइन।
म चाहिँ हेल्पर हो क्या साथीहरू, साह्रै गाह्रो छ हौ मलाई फेरि, कलै नभएको मान्छे।
यसमा हजुरको केही नि कम्प्लेन छ, केही उ छ भने हेर्नु होला।
कम्प्लिमेन्ट
ए guys, this is the momos made by my chef है।
कलाकारिता प्रस्तुत भयो साथीहरू। अब
एउटा चमच ल्याउनु न हौ मम्मी।
ल
ए गाइस, मोमो चाहिँ यसरी बनाउनु पर्छ। अनि यहाँ सानो यो पोइन्टमा सानो दुलो पनि हुनुपर्छ ल, यहाँबाट बाफ छिरेर मात्रै मोमोभित्रको किमा पनि पाक्छ है। यो चाहिँ धेरै मान्छेलाई थाहा छैन,
म चाहिँ बन्दै गरिदिन्छु नि त,
यो अलिक प्रोफेसनल मान्छेलाई मात्रै आइडिया हुन्छ यो विषयमा चाहिँ ल गाइस।
एकछिन म हाल्छु ल साथीहरू।
प्रोफेसनल। तल पनि तल टोलमा पनि पुरै पार्टी चलिरहेछ त। ल साथीहरू, एक्टिभ मोमो रेडी भइसकेको छ ल, यस्तो बिग मोमोज है। अब यो चाहिँ बसाउँदै गर्नुपर्छ क्या साथीहरू। साथीहरू फाइनली मोमो चाहिँ पाकेर म चाहिँ सर्भ गर्दैछु ल। यसरी कस्तो यम्मी, हजुर हजुर कति मिठो मोमो छ है बाबु।
मम्मी, मम्मी,
योहो हजुर रेडी गरेँ ल मैले यसरी।
मम्मी, यो
अब चाहिँ खाने हो साथीहरू।
त पुरुष छ।
ल साथीहरू भिडियो चाहिँ धेरै लामो भएकोले अरू चाहिँ देखाइनँ ल, मैले मोमो खान थालेको ल साथीहरू। हामी चाहिँ मोमो